दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे 3S media प्रणालीको प्रस्तुति कार्यक्रम युगान्तरमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम युगान्तरमा हामीले देश निर्माणका सन्दर्भमा विभिन्न विज्ञहरूसँग छलफल कुराकानी गर्दै आइराखेका छौँ। आजको कार्यक्रममा मुलुकमा विद्युत उत्पादन र प्रसारण कस्तो छ यो विषयमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि विद्युत प्राधिकरणका प्रवक्ता एवं विद्युत प्रणाली सञ्चालन विभागका निर्देशक चन्दन कुमार घोषको खोजी गर्दै उहाँको कार्यकक्षमा आएका छौँ। हामी सँगै हुनुहुन्छ चन्दन कुमार घोष, उहाँलाई स्वागत गरौँ। घोषजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार ठाकुरजी, यो मौका दिइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, पछिल्ला दिनहरूमा मुलुकमा विद्युत उत्पादनको विषय निकै बहसको विषय बनेको छ। यो राजनीतिक रूपमा अथवा सरकारी एजेन्डाको रूपमा अथवा सर्वसाधारणको चासोका रूपमा पनि मुलुकमा विद्युत उत्पादनको अवस्था चाहिँ कस्तो छ?
अहिले विद्युतको उत्पादन हामीहरूले 2 या 3 सिजनमा वर्गीकरण गर्दा इन्स्टल्ड क्यापेसिटी भनेको हामी जडी क्षमता चाहिँ 3300 नागेर अहिले 3403 भइसकेको छ र हाम्रो निकट भविष्यमा 3500 पनि पुग्न लाग्छ, पुग्दैछ। र यसमा हिउँदयाममा चाहिँ हामीहरूको उत्पादन 2900 जति नै हुने प्रक्षेपण गरिरहेछौँ। यो वर्ष 2800 2900 जति हुन्छ होला। तर यो हिउँदोमा होइन कि यो बर्खामा, र हिउँदमा चाहिँ अहिले चाहिँ उत्पादनको अवस्था अलिकति नाजुकै छ। अहिले हामीहरूले करिब करिब पिक समयमा करिब 1500 1600 जति चाहिँ उत्पादन गर्न सकिरहेका छौँ र आयात गरेर हामीहरूले करिब 200 मेगावाट थप्छौँ र केही चाहिँ नि अब ठाउँहरूमा अलिक सीमित विद्युत दिन पर्ने बाध्यता छ।
भनेको अहिलेको अवस्थामा पनि मुलुकभित्रको उत्पादनले विद्युत नपुग्ने रहेछ।
हजुर, यो चाहिँ अब हाम्रो हाइड्रो पावर बाट मात्रै उत्पादन हुने हुनाले यसको त एउटा आफ्नो क्यारेक्टरिस्टिक्स चाहिँ यस्तै हो कि अब नदीमा बहावको आधारित जबसम्म हामीहरूले रन अफ रिभर टाइपको चाहिँ नि विद्युत गृहहरू बढी जडान गर्छौँ र हाम्रो प्रणालीमा चाहिँ आबद्ध गर्छौँ, तबसम्म चाहिँ रन अफ रिभर टाइपले चाहिँ कसरी उत्पादन गर्छ भने जति बेला नदीमा पानी छ त्यही बेलामा मात्रै उत्पादन गर्ने भयो र नदीमा पानी भएन भने त्यो स्वत अब त्यही अनुसार चाहिँ उत्पादन पनि घट्दै जान्छ र हिउँदमा हामीहरूलाई उत्पादनको निकै कमी हुन्छ र हाम्रो माग चाहिँ एकदमै धेरै हुन्छ। चाप यही बेलामा बढ्छ, जाडो हुन्छ, दिन छोटो हुन्छ, रात ठुलो भएको हुनाले निश्चित पनि हामीलाई एनर्जीको पनि डिमान्ड बढ्न जान्छ र छिटो छिटो मान्छेहरूले चाहिँ नि बत्ती बाल्छन् र धेरै बेर बाल्छन्। त्यस्तै हाम्रो बजेट चक्रले गर्दाखेरि पनि विभिन्न सामग्री, निर्माण सामग्री, अन्य उत्पादनका सामग्रीहरूको चाप पनि यही हिउँदयाममा चाहिँ बढेर जाने देखिएको छ। यसले गर्दाखेरि उद्योगमा पनि चाप अलिकति निश्चित रूपमा बढ्छ। समग्रमा चाहिँ हाम्रो उत्पादन जति विद्युत उत्पादन हुन्छ त्योभन्दा चाहिँ खपत चाहिँ बढी छ।
बढी छ। भनेको यो उत्पादन चाहिँ हरेक समयमा एकै अवस्थामा स्थिर नरहने रहेछ होइन, निकै ठुलो घटबड हुने रहेछ।
एक्ज्याक्टली, हजुरले एकदम ठ्याक्कै त्यो उ गर्नुभयो, विषय निकाल्नुभयो। हाम्रो दैनिक खपत पनि मा पनि उतार चढाव आउँछ। बिहान मान्छे हामी सबैजना उठ्ने बित्तिकै मोबाइल चार्ज गर्नेदेखि लिएर हजुरको बत्ती बाल्नेदेखि, अहिले त अँध्यारो पनि छ, अनि कतिजनाहरू खाना पकाउनलाई, अनि हिटर आदि इत्यादिमा चाहिँ हामी होमिहाल्छौँ, हामीहरूले प्रयोग गर्न सुरु गरिहाल्छौँ र हाम्रो माग बढ्छ। र विद्युत भन्ने यस्तो वस्तु हो कि हामीहरूले यसलाई चाहिँ काहीँ जगेडा गरेर स्टोर गरेर राख्न सक्दैनौँ, त्यसलाई सञ्चित गर्न सक्दैनौँ र अहिलेको अहिले क्षणमै अहिले नै उत्पादन हुन्छ। तपाईँ कहीँ पनि स्विच अन गर्नुभयो, एक थोपा पानी कहीँ बढी खपत हुनु पऱ्यो कि त आयात बढ्नु पऱ्यो। त्यस कारणले गर्दा अब यसलाई कहीँ हामी जगेडा गरेर राख्न सक्दैनौँ र तत्कालै हामी त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस कारण त्यसलाई व्यवस्थापन गर्न सकिएन भने पनि त्यो खेर जान्छ। अब खेर त विभिन्न प्रकारले अहिले चाहिँ हामी हुन जान दिएका छैनौँ, तर समग्रमा चाहिँ नि अब सिजनल भेरिएसन पनि यसमा धेरै देखिन्छ र दैनिक भेरिएसन पनि हुन्छ, बिहान बेलुका उतार चढाव।
जस्तो सामान्य जनले चाहिँ अब बुझ्ने भनेको विद्युत सञ्चित, विद्युत प्राधिकरणले विद्युत जसरी भए पनि दिनुपर्छ, उसले सञ्चित गर्नुपर्छ अथवा सञ्चित गर्नुपर्छ, स्टोरेज गर्नुपर्छ भने जस्तो गरी बुझ्ने गर्छन्। त्यो होइन रहेछ होइन, ठ्याक्कै उत्पादन हुन्छ त्यही बेला उपयोग पनि गर्नु पर्यो।
हजुर हजुर। त्यस कारणले गर्दाखेरि यदि हामीहरूले नदीको पानी हामीहरूले रोकेर राख्न सक्यौँ भने अनि पानी हामीहरूले जम्मा गर्न सक्छौँ र हामीहरूलाई चाहिएको बेलामा त्यो पानीलाई प्रयोग गर्न सक्छौँ। तर त्यो सञ्चित भएको चाहिँ यो प्रकारका चाहिँ अर्ध जलाशय या थोरै पनि जलाशय भएको आयोजनाहरू धेरै कम छन्। हाम्रो नेपाल सरकारले पिपिएहरू गरिरहेका छन्, गरेर निजी क्षेत्रबाट धेरै चाहिँ हामीसँग अहिले उत्पादन आएको छ प्रणालीमा, तर ती सबै चाहिँ नदीको बहाव, नदी प्रवाही उत्पादन नै हुन् र चाहिएको अवस्थामा अलिकति बढी उत्पादन गर्न सक्ने प्रकारको त्यस्तो प्रकारको चाहिँ नै विद्युत गृहहरू चाहिँ नि नेपाल विद्युत प्राधिकरणका पुराना र केही नयाँ जस्तो अपर तामाकोशी भए, कालीगण्डकी भयो, मध्य मर्स्याङ्दी, मर्स्याङ्दी, यिनीहरू चाहिँ मा चाहिँ केही घन्टाको लागि भनेर पानी जगेडा गर्न सक्ने क्षमता राखिएको छ।
उत्पादन हो।
त्यसैबाट हामीहरूले पिकिङ यसलाई चाहिँ अब जति बेला चाहिँ अब हामीलाई आवश्यकता पर्यो त्योभन्दा त्यति बेला चाहिँ हामी दैनिक त्यसबाट चाहिँ अब विद्युत निकाल्छौँ। त्यो लगभग हामीसँग चाहिँ लगभग 700 600 700 को पिकिङ क्षमता भइसकेको छ र अहिले भर्खरै केही अन्य ठाउँहरूमा जस्तै यो सानजेनहरूबाट पनि पिकिङ निकाल्ने कोसिस गरिरहेका छौँ र चिलिमेबाट पनि र माथिल्लो सानजेनबाट पनि हामीहरूले चाहिँ त्यो पिकिङ चाहिँ क्यापेसिटी निकालेको।
गोजी अझै पनि हामीसँग पर्याप्त बिजुली चाहिँ छैन रहेछ होइन, समग्रमा बुझ्दा।
यो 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 विडम्बना चाहिँ कस्तो भइदियो भनेदेखि हामीसँग अझ पनि आत्मनिर्भर हुने प्रकारले चाहिँ विद्युत क्षमता छैन। अब यसलाई चाहिँ हामी सक्दो छिटो चाहिँ यसमा चाहिँ अब नीति परिमार्जन गरेर भयो भने पनि हामी छिटै चाहिँ नि आफ्नो खुट्टामा उभिनु चाहिँ नि।
त्यो चाहिँ छिट्टै भनेको कति वर्ष लाग्ला अथवा कति महिना लाग्ला?
अब यस्तो हुन्छ, अब हामीहरूले अब ड्राई सिजन यो सुक्खा मौसममा केही गरी आत्मनिर्भर हुन्छौँ भने अहिले अब केही केही हाम्रो यस्ता ऊहरू छन्, विद्युत गृहहरू छन् जुन चाहिँ अब 200 मेगावाट या 70 मेगावाट 77 मेगावाटको अहिले हामीलाई 7 मेगावाट दिन्छ। अब 30-40 मेगावाटको पावर प्लान्टहरूले 3-4 मेगावाट दिन्छ अहिले। तर फेरि चाहिँ हजुरको बर्खामा त फेरि फुलै दिन्छ। अब हाम्रो माग चाहिँ नि यदि हामीहरूले यो सुक्खा मौसमको लागि आत्मनिर्भर भयौँ रे भने त बर्खामा त निश्चित रूपमा त्यसको 10 गुणा बढी उत्पादन हुने भयो।
बढ्यो।
त्यो बिजुलीले के गर्ने भन्ने कुरा पनि सोच्नु जरुरी हुन्छ। त्यस कारण यसको ब्यालेन्स हामीहरूले मिलाउन एकदम जरुरी छ।
भनेको हामीसँग नीतिको पनि अभाव हो।
जुन क्षमतामा हामी आइपुगेका छौँ त्यो किन भयो त सोचौँ भनेपछि हामीहरूले बर्खामा चाहिँ नि बढी हामीलाई चाहिने भन्दा बढी उत्पादन भइरहेको छ, हिउँदोमा हाम्रो उत्पादन क्षमता पुगिरहेको छैन भन्दाखेरि हामीहरूले सोच्नुपर्ने कुरा के हो भने के हाम्रो नीतिहरूले चाहिँ नि अब बर्खामा अलि बढी फेभर गर्यो कि बर्खालाई अलिकति बढी ध्यान दियो, जसले गर्दा त्यसमा मात्रै उत्पादनमा सबैजना केन्द्रित भए।
हिउँदोमा कसैलाई पनि आकर्षण किन भएन, यो विषय सोच्नुपर्छ।
अब हजुर, यही अवस्थामा फेरि पनि नेपालले विद्युत निर्यात गर्दैछ भनेर समाचारहरू आउँछन् बेला बखतमा, अथवा सरोकारवाला निकायका व्यक्तिहरूले पनि सार्वजनिक रूपमा भन्दै हुनुहुन्छ, यो चाहिँ के होला?
अब हामीहरूले एउटा कुरा विचार गर्नु पर्यो कि यही नीतिमा हामी अगाडि बढ्ने हो भने हिउँदोमा हामीलाई अपुगै हुन्छ र बर्खामा चाहिनेभन्दा बढी हुन्छ। हिउँदोमा अपुग हुन्छ भने हामी यसलाई पुरा कसरी गर्ने? हामीहरूले छिमेकी मुलुकबाट लिएर आउने हो भने फेरि त्यो सिमलेस हुनु पऱ्यो कि, भने कन्डिसनल हुनु भएन। भने हामीलाई आवश्यकता जति बेला पर्छ दिनभरि नै दैनिक 24 घन्टा उपलब्ध हुने सुनिश्चितता हुनु पऱ्यो, तब मात्रै गुणस्तरीय हामीहरूले चाहिँ सेवा उपलब्ध गराउन सक्छौँ। होइन हामी आत्मनिर्भर हुन्छौँ भने फेरि बर्खाको जुन चाहिँ बढी हुने बिजुली त्यसलाई के गर्ने भन्ने प्लान बी, एक्सन प्लान एकदमै दुरुस्त हुनु पर्यो। अब यसैको बिचमा अब अहिलेको अवस्थामा यदि हामीहरूले अब आरओआर भनेको नदी प्रवाही मात्रै बनाउँदै जाने हो भने यिनीहरू निश्चित रूपमा सस्तो हुन्छन्, पर मेगावाट कस्ट कम हुन्छ। तर यसले चाहिँ नि परनिर्भरता केही वर्षलाई त बढाउँछ, त्यसपछि बढाइसकेर अब कुनै एउटा बखतमा हामी अब 3-4 वर्ष 5 वर्षमा हामी सोचेका छौँ 28 2028 29मा करिब करिब हामी आत्मनिर्भर हुन्छौँ। यही रफ्तारमा हाम्रो योजना अनुसार चाहिँ उत्पादन बढ्यो भने त त्यो बेलामा चाहिँ हाम्रो एउटा चाहिँ रिस्क, एउटा चाहिँ जोखिम बर्खाको बिजुलीको व्यापार र बजार त्यो चाहिँ अहिलेसम्म त्यति प्रष्ट त भइसकेका छैन।
उत्पादन बढ्यो भने।
तर निश्चित रूपमा हामीलाई धेरै आशा गरेका छौँ कि यसको चाहिँ उचित व्यवस्थापन निश्चय पनि हुन्छ, हाम्रै देशमा माग पनि बढेर जान्छ र त्यो खपत हुन्छ।
अहिले मुलुकको कति प्रतिशत भूभागसम्म विद्युत पुग्यो
अहिले भूभाग त अब 98-99% नै, तर यही सन्दर्भमा म यहाँलाई एउटा कुरा, एउटा विषय चाहिँ नि राख्ने अनुमति चाहन्छु कि हाम्रो विद्युतीकरण चाहिँ व्यापक भइरहेको छ, तर विद्युत खपतकर्ता फेरि विदेशी हुनुहुन्छ।
भनेको लगभग पुग्यो।
हामीसँग मान्छे घर छ,
मान्छे छैनन्, घर छ, त्यो घरका लागि विद्युत लगिया छ।
त्यसले गर्दाखेरि पनि जुन प्रकारले हाम्रो माग चाहिँ बढ्नुपर्ने हो त्यसरी बढिरहेको छैन। हाम्रो चाहिँ गाउँका खपतहरू चाहिँ घट्दै गएको छ। जुन रफ्तारमा हुनुपर्ने हो हरेक गाउँघरमा वासिङ मेसिन पुगेकै छैन, पुग्दैनन्, किनभने त्यहाँ मान्छे छैन। तर क्षमता त छ, उहाँहरू नै फेरि सहरमा आएर चाहिँ फेरि खपत चाहिँ गर्नुहुन्छ। तर धेरै चाहिँ नि परिवारहरू चाहिँ विदेशी दिँदाखेरि निश्चित रूपमा यसले चाहिँ नि ऊर्जा
नेपालको सन्दर्भमा 80, 83, 85 हजार मेगावाट विद्युत उत्पादन हुन्छ, यो क्षमता नेपालसँग छ, हामी गजब हुनेवाला छौँ भनेर भाषणबाजी हुन्छ नि, यो चाहिँ के हो?
होइन। म आशावादी छु। हेर्नुहोस्, किन भनेदेखि हाम्रो छिमेकी मुलुकको चाहिँ एकदम व्यापक रूपमा लगभग भने 5 लाख चाहिँ नै मेगावाट हजुरको चाहिँ रिन्युएबल एनर्जी, सोलर, विन्ड जडान गर्ने लक्ष्यमा उहाँहरू एकदमै अगाडि बढिसक्नु 250 त भइसकेको छ। अब त्यो सोलरको पनि आफ्नो एउटा चाहिँ किसिमको ऊ हुन्छ कि हजुरको चुनौती छ, भनेको घाम चाहिँ माथि तल माथि तल गर्छ र बिहान सबेरै सूर्य उदाएपछि बिस्तारै चाहिँ त्यसको उत्पादन बढ्छ र एउटा अब त्यो अब ग्लोबल हाम्रो जुन चाहिँ यो वार्मिङको पनि कुराहरू छन् जसले गर्दाखेरि स्टिप एउटा चाहिँ उनीहरूको चाहिँ यो एकदमै ठाडो रूपले यो रिन्युएबल एनर्जी उत्पादन भइदिन्छ बिहान। त्यो गर्दाखेरि चाहिँ नि अब आवश्यकताभन्दा बढी उत्पादन भइदिँदाखेरि त्यहाँ सन्तुलन बिग्रिन्छ। अब त्यसलाई घटाउनु पऱ्यो, अन्य अन्य विकल्पहरू उहाँहरूले घटाउनुहुन्छ र बिचमा अब चलिरहेको बेलामा फेरि जस्तो मौसमको कारणले गर्दाखेरि त्यो त मौसममा एकदमै निर्भर गर्छ, माथि तल माथि तल गर्छ। त्यो माथि तल तर माग त माथि तल गर्दैन, तर त्यसलाई चाहिँ मिट गर्नु पऱ्यो।
गर्दैन।
त्यो क्यापासिटी चाहिँ फेरि मा चाहिँ हामीहरूले सहयोग गर्न सक्छौँ होला। त्यस कारणले यो जुन चाहिँ यो ग्रिड इन्टरकनेक्सनले पुरा रूपमा चाहिँ पूर्णत यो सिस्टमलाई चाहिँ एकदमै बलियो, रेजिलिएन्ट बनाउँछ।
भनेको विद्युत उत्पादनका लागि नेपाललाई अत्यन्तै सुअवसर छ,
एकदमै ठुलो अवसर छ हामीलाई। अवसर चाहिँ छ, तर त्यो अवसरलाई हामीहरूले चाहिँ नि परिणत गर्नु पर्यो, परिणाममा ल्याउनु पर्यो।
कोसी अब यो विशेष गरी उत्पादनकर्ता अथवा उत्पादन क्षेत्र र उपभोक्ता अथवा उपभोगकर्ताका बीचको समन्वयनको आवश्यक पर्छ कि पर्दैन यो बिजुलीमा?
यो एकदमै पर्छ हजुर। अब हामीहरूले सकेसम्म चाहिँ अब पिक समयमा ग्राहस्थ वर्गहरूमा चाहिँ बढी चाहिँ माग आउने हुँदाखेरि त्यो बेला पुग्दैन कि हजुर। अफिस टाइममा जहिले पनि चाहिँ हजुरको बस भिडभाड हुन्छ, कतिजना त पालै पर्खिनु पर्ने हुन्छ। तर अब त्यही भएर स्कुलमा जानेहरू अलि अगाडि जान्छन्, ट्राफिक पनि त्यस्तै हुन्छ, जाम हुन्छ, अनि यसो बाँडिन्छौँ नि। अनि पछि व्यवसाय गर्ने हो त 11 बजे पनि अफिस जान्छन्, या आफ्नो पसल खोल्न त 11 बजे खोल्छन् नि। किन उहाँलाई थाहा छ कि 9-10 बजे गयो भने टाइम वेस्ट हुन्छ, बरु त्यो टाइममा म अरू नि के के काम, यसरी उहाँहरूले पालो मिलाउँदाखेरि एउटा चाहिँ नि ट्राफिक व्यवस्थापन हुन्छ।
सहज हुन्छ।
बिजुली पनि त्यस्तै हो। हामी चाहन्छौँ कि हामी होइन कि सबैजना चाहिँ यो पिक समयमा उद्योगहरूले नचलाउनु भन्ने नै हो। अनि अब यो उत्पादन अनुसार चाहिँ यो हिउँद याममा चाहिँ नि उद्योगहरू अलिक कम चलाउनु पर्यो। अब यही कुरा देखाइरहेछ अब यो उत्पादनले जे जति हामीहरूलाई फ्लेक्सिबिलिटी दिन्छ नि, जति कम्फर्ट दिन्छ त्यति नै गर्न सक्ने हो नि। अब हामीले स्टोर गर्न सक्दैनौँ, कहीँ सञ्चित गर्न सक्दैनौँ भनेपछि तालमेल त मिलाउनु पऱ्यो नि। त्यस कारणले त्यो नहोस् भनेर अब पिकको समयमा उद्योगको चाहिँ रेट पनि बढी छ। किन खास त्यो रेट बढी गरेर बढी चाहिँ नि उहाँहरूबाट चाहिँ फाइदा लिन खोजेको होइन नि, उहाँहरूलाई निरुत्साहित गरेको, त्यो बेलामा नचलाइदिनुहोस् भनेको। र पनि हामीसँग पर्याप्तै बिजुली हुँदैन त्यो बेलामा, त्यो पिक समयमा मात्रै हुँदैन।
सर्वसाधारणको योगदान के हुन सक्छ यसमा?
सर्वसाधारणको योगदान चाहिँ एकदमै अहिले सान्दर्भिक इभी इलेक्ट्रिक भेहिकलहरू राति 10 बजेपछि मात्रै चलाइदिनु पर्यो, त्यसले धेरै सहयोग गर्छ। अहिले इभीले गर्दाखेरि 100 मेगावाट जति चाहिँ राजधानीमै माग बढिसकेको छ र दिन प्रतिदिन बढ्दै पनि छन्। चार्जिङ स्टेसनहरू पनि पिक समयमा सक्दो नचलाइदियो भने एकदमै चाहिँ नि राम्रो हुन्थ्यो। अरू अब सकिन्छ भने सर्वसाधारणले पनि अलिकति अगाडि खाना पकाइदिने इन्डक्सनहरूबाट अब त्यस्तो कुराहरू गर्दाखेरि अलिकति सहयोग चाहिँ हुन्छ। तर यी कुराहरू चाहिँ अब त्यति कुनै बेला व्यवहारिक पनि नहुन सक्छ। त्यस कारणले अब ग्राहस्थ वर्गहरूमा चाहिँ हामीहरूले त्यस्तो ठोस चाहिँ एकदम कडी कडाउ प्रकारको चाहिँ नीतिहरू चाहिँ लागू गरौँ भन्ने चाहिँ सोच चाहिँ छैन।
दैनिक व्यवहारिक जीवन चलोस् तर उद्योग धन्दाका सन्दर्भमा
एक्ज्याक्टली उद्योगमा त उहाँहरूसँग ब्याकअप पनि हुन्छ, उहाँहरूसँग चाहिँ नि त्यस्तै परेको खण्डमा अब अन्य अन्य स्रोतहरूबाट पनि उहाँले गर्न सक्नुहुन्छ। तर यो पिक समयमा चाहिँ खपत चाहिँ अलिकति कमै गरिदिनु पर्छ।
यो गुणस्तरीय विद्युत भन्ने पनि हुन्छ।
गुणस्तर हुन्छ, एकदम गुणस्तरीय विद्युत हुन्छ र यो चाहिँ भोल्टेजमा हुन्छ र फ्रिक्वेन्सी। अब फ्रिक्वेन्सी चाहिँ नै हाम्रो चाहिँ नि इन्डियासँग चाहिँ ग्रिड टाइड अप भएको हुनाले फ्रिक्वेन्सीमा चाहिँ हामीहरू धेरै कन्ट्रोल गर्न सक्दैनौँ, तर निश्चित रूपमा अलिकति विदिन the band नै छ,
त्यो गुणस्तर विद्युत चाहिँ सर्वसाधारणले पनि पाउँछन् कि?
पाइरहन्छ। सबै बिजुली भनेको चाहिँ नि सर्वत्र चाहिँ नि एउटै हो। तर अब साधारण ग्राहकको घरमा केही गरी बिजुली चाहिँ अलिकति मधुरो बोलेको छ भने ट्रान्सफर्मरबाट धेरै दूरीमा हुनसक्छ उहाँको, त्यस कारण अरू ट्रान्सफर्मर थप गर्नलाई पहल गर्नु पऱ्यो। त्यस कारण उहाँहरूको गुनासोहरू सम्बन्धित वितरण केन्द्रमा उहाँहरूले लैजानु पऱ्यो र यदि त्यहाँबाट पनि समाधान भयो भने म कहाँ पनि सम्पर्क गर्दाखेरि यसको समन्वय म गरिदिन्छु।
यो विशेष गरी शुल्कमा पनि अलिकति सर्वसाधारणको गुनासो हुन त ग्राहक जहिलेसुकै असन्तुष्ट हुन्छन् नै, फेरि पनि जलस्रोतको धनी देश भनिएको छ, विद्युत उत्पादनका चर्का चर्का कुरा पनि गरिएको छ। सर्वसाधारणमा विद्युत महसुललाई चित्तबुद्धो ढङ्गबाट न्यूनीकरण गर्न अझै पनि सकेन सरकारले, विद्युत प्राधिकरणले भन्ने छ। यो चाहिँ बुझाइ गलत होला कि?
र यो महसुल जुन चाहिँ निर्धारण गरिएको छ यो 2077 सालमा निर्धारण गरिएको थियो। त्यो बेलामा हाम्रो विद्युतको अवस्था भइहाल्यो।
भयावह थियो।
त्यति बेला गृहस्थ वर्गमा प्रायः जसो अब मुख्यतया लोड गृहस्थकै हुने हुनाले उहाँहरूलाई धेरै खपत नगरिदिनुहोस् है भन्नलाई जति धेरै बढी खपत गर्यो त्यति बढी रेट यो संसारमै नभएको विचित्र रेट चाहिँ हाम्रो देशमा लागू गरिएको छ। अहिले त्यो अहिलेसम्म कायमै छ र यो परिमार्जन हुने भन्ने मैले सुनेको छु। सक्दो छिटो हुनु पर्यो।
अहिलेको मूल्य चाहिँ अलिकति अव्यवहारिक हो भन्ने कुरा यहाँहरूलाई पनि लाग्छ।
हजुर, साधारणतया गृहस्थमा यति धेरै मूल्य नभइदिए हुन्थ्यो जस्तो चाहिँ हामीहरूलाई महसुस हुन्छ। किनभने अब जति सस्तो अब जसको धनी राष्ट्रमा अलिकति मूल्य पनि त्यही अनुसार समायोजन भए बेस्ट हुन्थ्यो जस्तो लाग्छ।
हजुर, अब हरेक क्षेत्रमा आधुनिकताको, आधुनिकीकरणको चर्चा परिचर्चा चलिराखेको छ। आधुनिक प्रविधिबाट विद्युत सप्लाई गर्ने सन्दर्भमा नेपाल कतिको अगाडि छ?
हजुर, अहिले हामीहरूले व्यापक यो इन्भेस्टमेन्ट चाहिँ यो आधुनिकीकरणमा गरिरहेका छौँ। हाम्रो यो भ्यालीभित्र मात्रै, काठमाडौँ उपत्यकाभित्र मात्रै गत साल 1.5 अरब रुपियाँ जति हामीहरूले उ गरेको छ, इन्भेस्ट भइसकेको छ। मोडर्न एउटा चाहिँ आधुनिक हामीसँग स्काडा सिस्टम भएको अन्डरग्राउन्ड प्रणाली जडान गरिरहेका छौँ। यो सञ्चालनमा छिटै आउँदैछ। हजुर
अन्डरग्राउन्ड प्रणाली सम्पन्न भयो भने चाहिँ जस्तो के हुन्छ?
हजुर, एउटा त अब सेफ एकदमै धेरै नै चाहिँ यो सेफ हुन्छ। अर्को चाहिँ ग्राहकहरूको चाहिँ अब यसमा हामीहरूले स्मार्ट मिटरिङ पनि गरिरहेका छौँ र सबै ग्राहकहरूको क्वालिटी पनि हामीले मोनिटर गरिरहेको छौँ। अनि मिटर रिडरहरू घर घरमा गइरहनु पर्दैन। अनि हरेक मिटरको बिल चाहिँ नि हामीहरूले आधुनिक प्रविधिबाट हामी पठाइदिन्छौँ, मोबाइलमा एसएमएस आउँछ र उहाँहरूले अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुन्छ। र पेमेन्ट यदि समयमा भएन भने अटोमेटिक यो विद्युत लाइन काटिन्छ। यो कसैले मानिसहरू बसिरहनु
अन्डरग्राउन्ड हुन साथ यो बाहिर सडकमाथि हुने तारहरू पनि देखिँदैनन्।
अब देखिँदैनन्। अब एउटा चाहिँ अब सौन्दर्यीकरणमा त अब निकै अब के भन्नै पर्दैन। अब एक दुईवटा नमुना हजुरहरूले देखि नै सक्नु भएको छ। त्यस कारणले अब यसमा चाहिँ यो अन्डरग्राउन्ड गर्ने कार्यमा चाहिँ नि अब स्थानीय तहहरूको पनि निकै ठुलो चाहिँ भूमिका हुन्छ। उहाँहरूले यति जति सक्दो हामीहरूलाई प्रोत्साहन गर्नुहुन्छ या जोड गर्नुहुन्छ, बल गर्नुहुन्छ, त्यति छिटो उहाँहरूको क्षेत्रमा चाहिँ भूमिगत गर्ने
यो अन्डरग्राउन्ड गर्ने सन्दर्भमा चाहिँ प्राथमिकताका हिसाबले राजधानी काठमाडौँ अगाडि छ कि मुलुकका अन्य क्षेत्रहरूमा पनि?
होइन। भरतपुर, पोखरा सबै अगाडि छन् हजुर। अब विभिन्न अन्य फेजमा चाहिँ हामीहरूले बुटवल पनि गर्छौँ र अन्य देशैभरि नै गर्ने हो।
देशैभरि भइराखेको छ। हजुर, महसुल समयमा नतिरिएको खण्डमा विद्युत काट्ने सन्दर्भको कुरा गर्नुभयो यहाँले। यो चाहिँ सर्वसाधारण नागरिकलाई मात्रै कि उद्योगपतिहरू, धनाढ्यहरू सबैलाई यो एउटै नियम लागू हुन्छ?
नियमित महसुल नतिर्ने त यो सम्पूर्णको चाहिँ स्वचालित व्यवस्था भइसकेको छ। अब हामीहरूले प्राथमिकीकरण गरेर स्मार्ट मिटर व्यापक रूपले चाहिँ नि जडान उद्योगहरू कुनै पनि ठाउँमा चाहिँ बाँकी छैन र उहाँहरूले महसुल नतिरेको खण्डमा त तुरन्त तुरन्तै लाइन काटिन्छ। त्यस कारणले त्यसमा त कुनै विवादै छैन। तर अब घर गृहस्थहरूमा चाहिँ अब जडान हुने काम चलिरहेको छ। यो फेज वाइज चाहिँ हामी सबै ठाउँमा नै जडान गर्छौँ र यसलाई चाहिँ यो यदि हामीहरूले यो प्रणालीमा यो स्मार्ट मिटर चाहिँ हामी सबै घरहरूमा चाहिँ जडान गर्न सकेको खण्डमा हाम्रो एउटा भिजन, एउटा सपना के साकार हुन्थ्यो भने अब मानौँ न, अब हामीसँग बिजुली अलिकति बढी आयो अरे, हामीसँग पर्याप्त भएर खपत बढाउनु पऱ्यो भने हामीहरूले एउटा फ्ल्यास सेल भन्छ नि हामी, त्यो buy one get one free भने जस्तै बिजुलीमा पनि ल आधा अहिले यति घन्टाको लागि आधा प्राइस है, तिमीहरू जे जे गर्ने हो ग्राहक वर्गहरूमा हामीहरूले एउटा अवसर स्किम ल्याउन सक्थ्यौँ।
स्किम ल्याउनुहुन्छ,
तर यस्ता कुराहरू चाहिँ त एकदम सबै ठाउँमा चाहिँ इम्प्लिमेन्ट भएको खण्डमा यी कुराहरू पनि गर्न सकिन्छ।
हजुर हजुर। अब अन्त्यमा आधुनिक विकासका लागि विद्युत पहिलो शर्त जस्तो बनिसकेको छ। नेपाल निर्माणका लागि, नेपाल विकासका लागि विद्युतले कतिको काम गर्दैछ अथवा विद्युतको उपयोगिता कतिको भइराखेको छ होला,
अहिले त अब विद्युतको आवश्यकता भनेको नङ र मासु जस्तै भइसक्यो। हरेक उसमा चाहिँ नि अब अहिले मुख्य मेरुदण्ड नै विद्युत हो। विद्युत राम्रो भएको खण्डमा सञ्चार प्रणाली राम्रो हुन्छ। विद्युत राम्रो भएको खण्डमा अब हामीहरूले अहिले अफलाइन अनलाइन एजुकेसन सबै स्वास्थ्यदेखि लिएर हाम्रो शिक्षामा अनि पछि इन्टरनेट, अब यसमा अब कुनै ठाउँमा पनि विकासमा हरेक कुरामा चाहिँ नि अपरिहार्य चाहिँ नि वस्तु भइसकेको छ।
अथवा विकासका हरेक क्षेत्रमा?
त्यस कारणले गर्दाखेरि अब विद्युत बिना चाहिँ हामीहरूले आफ्नो जीवन कल्पना गर्न बहुतै गाह्रो अवस्था नै आइसकेको छ।
गाह्रो छ।
विद्युत फेरि राष्ट्रको अर्थतन्त्रको मेरुदण्ड पनि बनिसकेको छ। यसलाई चाहिँ हामीहरूले अब निर्यात गरेर हाम्रो ट्रेड डेफिसिट घटाउँदैछौँ र ठुलो सम्भावनाहरू छन्। अब यसको कुरा गऱ्यो भने त अब दिनै बित्ला, तर म आशा गर्छु कि अब हामीहरूले सुरक्षित हजुरको गुणस्तरीय सस्तो बिजुली चाहिँ यथा अब ग्राहकवर्ग समक्ष पुर्याउन सकौँ। यही हाम्रो उद्देश्यको साथ हामी निरन्तर कार्य गरिरहेका छौँ।
हजुर हजुर। चन्दन कुमार घोषजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी मुलुकमा विद्युत उत्पादनको अवस्थाका बारे हामीलाई बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
यहाँलाई पनि केही कुरा राख्ने सुयोग दिनुभएकोमा धेरै धेरै धन्यवाद र शुभकामना पनि।
दर्शक, 3S media प्रणालीको प्रस्तुति कार्यक्रम युगान्तरमा हामीले मुलुकमा विद्युत उत्पादनको अवस्था र प्रसारणको अवस्थितिमाथि केन्द्रित रहेर विद्युत प्राधिकरणका प्रवक्ता एवं विद्युत प्रणाली सञ्चालन विभागका निर्देशक चन्दन कुमार घोषसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।